बहिनी चाहिँ इक्जाम दिन छिर्नुभयो। बहिनीसँग सेन्टर मलाएको के चाहिँ आएको छौँ, अब पाउँछौँ पाउँदैनौँ हेरौँ। म चाहिँ हेर्दै डुली हिँड्दैछु, मक्ख पर्दै। चेकआउट गर्दैछ। म चाहिँ यहाँ कुर्ती हेर्न आएको। चटपटे बनाएर यसरी गरेको थियो। अनि मैले चाहिँ यो वाइफाईको तार गरेर अनि कपडा सुकाउने ठाउँ पनि। हेलो, गुड मर्निङ दर्शन, नमस्ते। के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। म चाहिँ बिहानै उठेर सरसफाइ गरेँ अनि अहिले चाहिँ अब बहिनीलाई इक्जाम दिन पुऱ्याउन जान लागेको। आज बहिनीको इक्जाम छ नि त, अनि हिँडेको। बहिनी चाहिँ इक्जाम दिन छिर्नुभयो। खोज्दा खोज्दा कस्तो गिदी भएर अर्कै ठाउँमा भन्नु भएर झन् कस्तो भएर। ल, म चाहिँ बहिनीलाई कलेजमा उसको सेन्टरमा पुऱ्याइराखेर अब फर्केको। अब म चाहिँ घरमा गएर खाना बनाउँछु अनि त्यहाँदेखि अफिस जान्छु। बहिनीको चाहिँ 11 बजी इक्जाम सकिन्छ अनि इक्जाम सकिएपछि लिन जानुपर्ने हुन्छ। आजको मौसम चाहिँ हेर्नु न, कस्तो क्लियर देखिरहेछ, दामी देखिरहेछ। म चाहिँ अब सिग्नलमा आइपुगेँ, 19 सेकेन्ड बाँकी छ। अफिस हिँडेको, यहाँ सिग्नलमा बसिरहेको छु। लिन लाग्यो। म चाहिँ अब बहिनी लिनु हिँडेको हे। अब उसको ऊ सक्यो, 11 बजिसकेको छ। अनि म चाहिँ बहिनी लिनु हिँडेको। बहिनीलाई लगेर रुममा छोडिराख्छु अनि फेरि अफिस आउँछु म चाहिँ। हेलो, गुड आफ्टरनुन। के छ? म चाहिँ यत्तिकै बसिरहेको छु। बहिनीको चाहिँ इक्जाम सकेर पनि अफिसमा आउनुभएको छ। मम्मीसँग बोल्दै हुनुहुन्छ। अनि अहिले चाहिँ 1 बजिसक्यो। अब चाहिँ एकैछिन बाहिर जाने। हेलो, हामी चाहिँ बहिनीसँग सेन्टर मलाएको। के गर्नु भन्दा बहिनी इयरिङ किन्ने अरे। अनि हामी चाहिँ आएको छौँ, अब पाउँछौँ पाउँदैनौँ हेरौँ। फटाफट अहिले चाहिँ हिँडिरहेको छौँ। बहिनी, अब हामी चाहिँ लिनु चाहिँ लिने, कतातिर लिने? ओ, नाइस।
कति राम्रो राम्रो कभरहरू छ।
मेरो बहिनीले चाहिँ कपडाहरू हेर्दैछ। म चाहिँ हेर्दै डुली हिँड्दैछु, मक्ख पर्दै।
क्वालिटी त राम्रो छ, तर चलेको हुँदैन।
क्या हामी चाहिँ अझै डुलिरहेको छौँ।
मैले आजसम्म उयो के पो अफ गरेको थिएँ।
बहिनीले चाहिँ चेकआउट गर्दैछ। म चाहिँ यहाँ बसिरहेको छु। ढिलो भइसक्यो। बहिनीसँग कुर्ती हेर्न आएको।
हजुर।
कुर्तीहरू हेर्नु।
टाइट अलि होइन, सफ्टीमा पिसमा होइन, अलि यस्तै म तपाईँलाई डिजाइन पनि देखाउँछु एकैछिन।
यो पनि राम्रो छ त। हेलो, म चाहिँ अफिसबाट पनि आइसकेँ। अनि आएर म चाहिँ गेट थुन्न आएको। आज चाहिँ अलिक ढिलो आएँ म, कति भन्दा 1 घन्टै लेट भयो आउँदा आउँदै। आज अलिक ढिलो नै भइरहेछ। अब खानासाना बनाउँछु, खान्छु। म चाहिँ अफिसदेखि आएर अनि चटपटे बनाएर खाएको के, सिम्पल चटपटे बनाएर।
अब म चाहिँ कपडाहरू धुनुपर्ने छ, यति धेरै छ कपडाहरू धुनुपर्ने। अब खाजा खान्छु अनि कपडाहरू धुन्छु। म चाहिँ आएँ, चटपटी बनाएर खाएँ अनि खाना पनि बनाएर खाएँ। अनि अहिले चाहिँ यत्तिकै बाहिर हावा खाँदै बसिरहेको। अनि यहाँ हाम्रो कपडा सुकाउने चाहिँ साह्रो नराम्रो थियो के, यता पर लगाएर यसरी गरेको थियो। अनि मैले चाहिँ यो वाइफाईको तार गरेर अनि कपडा सुकाउने ठाउँ पनि मैले म्यानेज हानिदिइसकेँ। यसलाई चाहिँ अनि यतातिर तानेर राखिरहेको छु। यिनीहरू चाहिँ अब भोलि ठेगाना लाउनु पर्ने हुन्छ। अनि अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब पनि गर्न नभुल्नु है त। ओके छ त, bye bye, good night, see you.